पनि भनौँ न क्रोनिक किडनी डिजिज या दीर्घकालीन मृगौला रोगको लक्षण हुनसक्छ है। यही कारण यो कुराहरू पनि याद गर्नु होइन। अर्को एउटा कुरा पाँचौँ नम्बरको चाहिँ सुरुवाती लक्षणमा चाहिँ हेडेक, टाउको दुखाइ। टाउको दुखाइ अब त्यसको एउटा चाहिँ लक्षण कस्तो हुन्छ भने कहिले कहिले प्रेसर हाई बेलामा टाउको दुखाइ भन्छौँ होइन, कहिले कहिले रिङ्गटा लाग्यो भन्छ, यतिकै सबै ठिक छ खालि कस्तो रिङ्गटा लाग्यो जस्तो टाउको दुखाइ जस्तो भएको छ भनेर भनिन्छ। यो कुराहरू यो पनि एउटा सुरुवाती लक्षणहरू भन्छु है। त्यसकारण मैले अघि पनि भनिहालेँ यो पाँचवटा कुराहरू, सुन्निने, शरीर सुन्निने हुन्छ या अल्छीपना भयो, खानामा वाकवाकी लाग्ने, खाना रुचि अरुचि हुने भयो, त्यसै पिसाबमा प्रोटिनको मात्रा गइरहेछ थोरै मात्रामा त्यो याद गर्ने र टाउको दुखाइ है। यो कुराहरू चाहिँ तपाईँले पाँचवटा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस्। यस्तो रहेछ भने एटलिस्ट एकपल्ट चेक जाँच गराउनुहोस्। यदि के रहेछ, यदि किडनीमा के समस्या रहेछ भने पनि हामीले त्यसलाई राम्रोसँग उपचार गर्न सक्यौँ भने भोलि गएर।